राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ भाषणको क्रममा चिप्लिएका छन्। अथवा भनौँ उनलाई क्रिकेट सम्बन्धी साह्रै चासो छैन, तर छ भन्ने देखाउन चाहन्छन्। प्रसङ्ग हो नेपाल प्रिमियर लिगको लोगो सार्वजनिक गर्ने कार्यक्रमको। क्रिकेट एसोसिएसन अफ नेपालले एनपिएलको सुरुवात गर्दैछ। विश्वमै अति लोकप्रिय रहेको टी20 फर्म्याटको यो प्रतियोगिता भारतको आइपिएल र अस्ट्रेलियाको बिग ब्यास लिग जस्तै शैलीमा खेलाइने सम्भावना रहेको छ। मक्सिरको मध्यबाट आयोजना हुने प्रतियोगिताका लागि क्यानले रात्रिभोज सहितको लोगो सार्वजनिक गर्ने कार्यक्रम राखेको थियो। सो कार्यक्रममा नेपालमा रहेका नेपाली महिला र पुरुष टिमका लगभग सबै क्रिकेट खेलाडीहरू र क्यानले छानेर बोलाएका अतिथिहरू रहेका थिए। सो कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पनि आफ्नो मन्तव्य राख्ने अवसर पाएका थिए। उनले आफ्नो मन्तव्यको क्रममा क्यानको काम अनुसारको तारिफ गर्न भने छोडेनन्, तर नेपालले भाग लिएको र भर्खरै सकिएको टी20 विश्वकपका बारेमा उनलाई ज्ञानको कमी भएको देखियो। उनले नेपालले एक रनले हारेको देशले विश्वकप जित्यो भन्न भ्याए।
एउटा मात्रै त्यस्तो टिम स्पोर्ट होला जसले विश्वकपमा नेपाललाई पुर्यायो र आज हामी धेरै अनुभवहरू बटुल्यौँ यसपटकको पनि। जसले वर्ल्ड कप जित्यो उसँग हामीले एक रनले मात्र हार्यौँ। त्यसो भए हाम्रो टिम कस्तो थियो? हाम्रो टिम बलियो थियो, राम्रो थियो। त्यसैले हामीले त्यो परिणाम त्यो नजिकसम्म हामी पुग्यौँ र हामी धेरै गर्न सक्छौँ।
भर्खरै सम्पन्न टी20 विश्वकपमा नेपालले बङ्गलादेश, नेदरल्यान्ड र दक्षिण अफ्रिकासँग खेल्ने अवसर पाएको थियो भने श्रीलङ्कासँगको खेल अवरुद्ध भएको थियो। टङ्कलाल घिसिङले कोट गर्न खोजेको नतिजा दक्षिण अफ्रिकासँगको थियो। नेपालले दक्षिण अफ्रिकासँगको खेल एक रनले गुमाउन पुगेको थियो। दक्षिण अफ्रिका अपराजित रहँदै फाइनलमा पुगेको थियो र फाइनलमा भारतसँग पराजित भएको थियो। अब यसरी हेर्दा टङ्कलाल घिसिङको भाषण अनुसार नेपाल भारतसँग एक रनले हारेको हुनुपर्ने हो, तर विश्वकप 2024मा नेपाल र भारतबीच कुनै पनि खेलहरू भएकै थिएनन्। उनले भन्न खोजेको दक्षिण अफ्रिकासँगको खेलको बारेमा नै हो, त्यो हामी सबै नेपाली क्रिकेट प्रेमीहरूले अवश्य बुझ्छौँ नै। तर हेर्दा र सुन्दा सामान्य लागे पनि यो नेपाली खेलकुदको सर्वोच्च निकायका शक्तिशाली व्यक्तिबाट व्यक्त भएका यस्ता कुराहरूले नेपाली खेलकुदको विकासका लागि पक्कै राम्रो भने गर्दैन। यदि यो उनको भाषण अन्तर्राष्ट्रिय स्तरमा भएको भए के हुन्थ्यो होला? सोचनीय विषय हुन सक्छ। खेलाडीहरूले खेलको माध्यमबाट देशलाई चिनाइरहेका छन्। तपाईँ टङ्कलाल घिसिङहरू देशको खेलकुदको प्रशासनिक अनुहार हो। श्रीमान टङ्कलाल घिसिङज्यू, अबदेखि भाषणको तयारी गर्ने गर्नुहोला। अल्प ज्ञान भयङ्कर हुन्छ।